नमस्कार सेवारो। आज म जाँदैछु जाँते। आज चाहिँ हाम्रो वंशावलीको मिटिङ भएकोले, आज चेमजोङ वंशावलीको मिटिङ भएकोले म जाँदैछु जाँते। के छ कस्तो हुन्छ अहिले म यहाँहरूलाई सबै देखाउने छु। आज हाम्रो चाहिँ जे होस् दाजुभाइ चेमजोङ वंशको दाजुभाइको मिटिङ भएको हुनाले मलाई पनि बोलाउनु भएको छ मेरो दाजुभाइले, अनि म जाँदैछु जाँते। अहिले हाम्रो जति पनि चेमजोङ वंशावली हुनुहुन्छ उहाँहरू आज सबै भेला हुनुहुन्छ। अनि म चाहिँ जाँदैछु हाम्रो यता दाईसँग, दाई पनि आउँदै हुनुहुन्छ र मेरो साथमा हुनुहुन्छ सागर भाइ। अब हामी जान्छौँ, हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अहिले जति पनि माया गरिँदै गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै नमस्कार र सेवारो। यहाँहरूलाई सबैको दिन शुभ रहोस्। हेरिदिनु होला मेरो युट्युब च्यानल
लाल दाजुको दाजुभाइ भेटघाट कार्यक्रम छ अरे आज जाँतेमा, जाँते जाँदैछौँ। एकछिन हामी यो पोखरा पुलमा देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नयाँ अवस्थित यो बस्तीहरू हेर्नुहोस्, बाटोको गति फेरि यस्तो छ के भन्नु। यो हाम्रो महेन्द्र हाइवेमा चाहिँ होइन, यात्रा गर्दाखेरि तपाईँहरूले एउटा मास्क अनि सक्नुहुन्छ भने एउटा चस्मा पनि अनिवार्य बोक्नु होला, किनभने यो बाटो बनिँदै गएर छौँ पथरी र उल्लाबारीको यो नगरपालिका सुनजोडा सक्नुहुन्छ। यता चाहिँ हाम्रो यो सेल्फी डाँडा, सेल्फी रोड सरी, र यता देख्न सक्नुहुन्छ सिधै गएर जाँदैछौँ हामी पथरीतिर। र यता यो बाटोको माथि देख्न सक्नुहुन्छ यो सुनजोडा। यहाँ चाहिँ अब विशेष अहिले यो महेन्द्र हाइवेको अवस्था चाहिँ यस्तो छ, बाटो बनिँदैछ, देख्न सक्नुहुन्छ। यो जङ्गल चाहिँ विशेष पथरी र मङ्गलबारीको जङ्गल यो एकदम रमाइलो लाग्छ क्या यो चाहिँ। यो बिचमा बाटोको दायाँपट्टि अनि बायाँपट्टि छ। र यहाँ आइपुगेपछि
यहाँ पनि लेखेको रहेछ नि त, हेर्नु है।
पथरी बाटो होइन, यो जाँते जाने बाटो चाहिँ देख्न सक्नुहुन्छ यो हो। यहाँबाट हामी चाहिँ उत्तरतर्फ गइरहेछौँ, लेटाङतर्फ गइरहेछौँ। देख्न सक्नुहुन्छ यो एकदम राम्रो बाटो छ होइन, पिच बनाएको, पिचै पिच छ, माथिसम्म नै जानेसम्म नै पिचै पिच छ। त्यसैले गर्दाखेरि यो बाटो चाहिँ अब झन् जङ्गलको बाटो है, यात्रा गर्नु एकदम राम्रो राम्रो हुन्छ। यस्तै जङ्गलको बाटो हामी अगाडि बढिरहनेछौँ। पथरीदेखि जाँते
छ नि हामी जाँते,
ल हामी कहाँ जाँदैछौँ भने दाजु अहिले
हामी अहिले जाँदैछौँ जाँते जाँते।
जाँते जाँदैछौँ। के काम कार्यक्रममा जाँदैछौँ?
हाम्रो यो चेम्जोङवाली वंशावलीको चाहिँ आज मिटिङ छ, त्यही भएर हामी जाँदैछौँ। चेम्जोङवालीको वंशावली हुन्छ नि त साल सालमा, यसपालि मलाई पनि बोलाएको हुनाले आज यसपालि चाहिँ म जाँदैछु। यस दाईहरूले सबैले बोलाउनु भयो। अब के हो कसो होइन, भरे यसो धेरै थोरै देखाउनु पर्छ हाम्रो वंशावलीको है। दामी आउने भयो, हेरौँ त भ्यू दामी, अझै क्लियर छैन नि पहाड नि माथि, हेरौँ त
तर यतिको त राम्रै देखिन्छ, क्यामेरामा पनि राम्रै छ, ठिकै जस्तो लाग्यो मलाई चाहिँ।
कतिको राम्रो छ भ्यू। हल्का जुमिङ गर्दै तान्नु है त्यो पहाड चाहिँ, थोरै थोरै जुमिङ गर्दै।
अझै मजाले खोलिनु पर्ने।
पानी चाहिँ पानी परेर टक्क खुल्नु पर्ने नि।
खिचिरहेको छु, बोल्नु न।
यस अहिले यतिको दामी छ, अझै पानी परेर चाहिँ अझै खुलेको भए अझै क्लियर देखिन्थ्यो, अलिक देखिन्थ्यो। यस क्यामेरामा चाहिँ कस्तो हुँदैछ, मैले यति गर्दा ठिकै छ, क्यामेराले सायद अझै राम्रो निकाल्ला भन्ने भ्यूहरू जस्तो लाग्छ मलाई चाहिँ। माथिको चाहिँ के होला नि, यसो जुमिङ गरेर हल्का तान त सागर भाइ, जुमिङ गरेर ऊ परको धुन त्यो। अब हामी चाहिँ आइपुग्यौँ श्रीजङ्गा चोक। हेर्न सक्नुहुन्छ श्रीजङ्गा चोक स्ट्याचु देखाउँ है श्रीजङ्गाको सागरमा मजाले। ल यो यहाँबाट कता जानुपर्ने हो, यहाँबाट सोध्नुपर्छ दाइलाई कल गरेर। राष्ट्रिय याक्थुङ विभूति श्रीजङ्गा मजाले हानौँ है भिडियो। ल
हानिरहेको छु त अनि बोल्नु न झन्
अब श्रीजङ्गाको बोलियो त नि कति, अब श्रीजङ्गा चोक आइपुग्यो। यहाँबाट कता
चोकमा दाइलाई
दामी
जुन हाम्रो दाइको यहाँनिर दाजुभाइ भेटघाट कार्यक्रम थियो, त्यो ठाउँमा आइपुगेको छौँ। दाइको भेटघाट कार्यक्रम रहनेछ, आउँदै आइपुग्यौँ यहाँनिर है।
सेवारो सेवारो सेवारो।
बस्यो साइनो अनुसार के के परिन्छ होइन।
ल आज चाहिँ हाम्रो चेमजोङ बंशवलि यहाँ हाम्रो दाजुभाइ मिटिङ भएको हुनाले यहाँ सम्पूर्ण यहाँ हाम्रो चेमजोङ वंशलाई एकचोटि चट्ट जाओस् ल सबै हाम्रो दिदी बहिनी दाजुभाइ छोरी चेलीहरू सबै यता सबै एकचोटि तानो।
ओमबहादुर।
यो मेरो पुस्ता नम्बर है, यो मेरो पुस्ता नम्बर। यता हाम्रो दाइलाई पनि देखाउँ। ल दाइ एक दुईवटा शब्द जाओस् न त दाइको भरे युट्युब।
ल हाम्रो चेमजोङ वंशोलीको यो पुस्ता नम्बर हो।
ओपन छैन नि त मेरो त।
अनि वर्षामा 82 सालको हाम्रो चेमजोङ वंशोलीको यो पुस्ता नम्बर हो। मेरो नाम भन्नुहुन्छ एलबी लालबहादुर चेमजोङ माबोहङ, 16 नम्बर। जहाँ चाहिँ हाम्रो यहाँ हाम्रो गोष्ठी कार्यक्रममा हामी यहाँ सबै दाजुभाइ वंशोली भेला भएर अहिले बसिरहेछौँ। अनि यस्तै छ, सालमा एक वर्षमा एकचोटि चाहिँ हाम्रो गोष्ठी हुन्छ वंशोलीको। छुटेको पुटेको कहाँको सबै यहाँ सजाउने पनि सबै यहाँ भेला भएर हामीले त्यो पनि अब व्यवस्था गरेको छौँ। हस् त ल, धन्यवाद। ओके।
धन्यवाद। जति पनि हामी चेमजोङ छौँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो आज चाहिँ यो 3 दिने यहाँ देख्नुहुन्छ। यहाँ खाना पाक्दैछ, यहाँनिर सब्जीको लागि तयारी भइरहेछ। अहिले अब त कस्तो घाम लाग्दैछ नि, अहिले त पुरा ऊ हुन्छ होला।
के भन्छ हड्डी चुलाले खत्तम बनाएको।
भाइ पनि कुको हो? के हो नाम? एरोन के राई? ए बाजेको नाम? ए मावली चाहिँ चेम्जोङ? ए
किलो है त्यो।
ल अहिले चाहिँ म हाम्रो लालबहादुर दाईसँग केही छ दाई?
अब दाजुभाइ भेटघाट भइयो। अब हाम्रो अब वंशैलीमा जसो सालमा एकचोटि भेटघाट हुनुपर्ने हो। भाइसँग यो गफ गर्दै बस्दैछौँ। अनि के गर्नु अब एकछिन खानपिने व्यवस्था गर्ने अब त्यही अब।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो तिनजना हाम्रो चेम्जोङमा चेलीहरू। के हो नानीको नाम? नाम के हो? सदीक्षा चेम्जोङ। नानीको के हो? के सेमिका? सेमी चेम्जोङ। नानीको? ए ल। चेम्जोङ वंश, हामी चेम्जोङ वंशावलीको सबैजना आज दाजुभाइ भेट हुने दिन भेटघाट कार्यक्रम हेर्न सक्नुहुन्छ। यहाँनिर ढोल हेर्न सक्नुहुन्छ, ढोल यहाँनिर यहाँ देख्न सक्नुहुन्छ हाम्रो बहिनीहरू चेलीबेटीहरू बिचरा थाकेर बसिराख्नु भएको छ।
धनबाद भतिज हाम्रो भतिजो हो।
हाम्रो हजुर हाम्रो दाइ, ए हस् हस् हस्। यहाँ हाम्रो बहिनीहरू टक्क ढोल नाचेर अहिले टक्क थाकिराख्नु भएको छ बहिनीहरू।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो थाको माबोहाङ चेम्जोङ वंश उत्थान केन्द्रीय
लाइन पनि छैन अरे फेरि अहिले,
यहाँ लाइन
कोही लाइन छैन भन्दैछन्।
लगायत विभिन्न जिल्लाबाट आउनुहुने सचिवहरू, जिल्लाबाट आउनुहुने जिल्ला अध्यक्ष, साथै जिल्ला सदस्यहरू र विभिन्न ठाउँबाट आउनुहुने हाम्रा वंश दाजुभाइहरूलाई मेरो साइनो अनुसार सबैमा नमस्कार सेवा। अब यहाँ हाम्रो मास्टरबाट हामीले जे जति गरेका साह्रै धेरै त छैनन्, जे जति भएका थोरै मास्टरको प्रगति प्रतिवेदनहरू यहाँहरू समक्ष म।
ल अहिले चाहिँ हामी हाम्रो चेम्जोङ वंशावलीको कार्यक्रम सकेर हामी चाहिँ अहिले सागर भाइ र म फर्केको। अहिले हामी चाहिँ यो तेली खोलामा आएको छौँ। यहाँबाट देख्न ल त आजलाई यति नै आजको भ्लग। यो वायरलेस पनि सक्यो यसको ब्याट्री, त्यही भएर म नजिकबाट बोल्दैछु, यहाँबाट हेर्न सक्नुहुन्छ। आजलाई टाटा बाई बाई, अर्को भ्लगमा भेटौँला। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आजलाई बाई बाई।